च्याउ तिनवटा चाहिँ ढ्याक्कै पाइदियो क्या। अब यसलाई चाहिँ मजाले अब घरमा लगेर चाहिँ सब्जी बनाएर खानुपर्छ है। ल साथीभाइ, गुड मर्निङ है। आजको भिडियो चाहिँ मेरो कस्तो हुने रहेछ तपाईँहरूले हेर्नुहोस् है। हल्का बिहानै जङ्गल हन्टिङ हुँदैछ हो, उठ्नु साथ हेरिदिनुहोस् है कस्तो हुँदो रहेछ। तपाईँहरूलाई अब मेरो भिडियोतर्फ लिएर जानेछु है। हेर्नुहोस्, म चाहिँ जङ्गलतिर जाँदैछु है हल्का। ल त साथीभाइ, अगाडिको भिडियो हेर्नुहोस् है। ओके साथीभाइ, म चाहिँ च्याउ खोज्न आएको है। हेर्नुहोस् है, यहाँ छु है जङ्गलतर्फ हल्का देख्न सक्नुहुन्छ है। म चाहिँ च्याउ खोज्दै हिँड्दैछु यहाँ, कहीँ पाइहाल्छ कि है। हेर्नुहोस् है, यतातिर पलाउँछ च्याउ। च्याउ चाहिँ पलाइरहेको हुन्छ कोही बेला क्या साथीभाइ, हेर्नुहोस् है। ड्याममै छ फर्सीको लहरा, फर्सी फल्दैछ। तपाईँहरूलाई भोलि पर्सि फर्सी फलिसकेपछि खानु मन लाग्यो आउनुहोस् है। डल्लै फर्सी हो। हेर्नुहोस्, यो टाइम चाहिँ फर्सीको लहराहरू यस्तो पाराले गइरहेको हुन्छ है। त्यो चाहिँ फल्ने बेला हुन आँटिसक्यो। खोज्दै यहाँ आइपुगिसक्यो है। हेर्नुहोस् है, जङ्गल एरिया हो यो है। यता चाहिँ च्याउ गनाएको गनाएको हुँदैछ साथीभाइ। अहिले एकछिन अफ गर्नु पऱ्यो है। हेर्नुहोस् साथीभाइ, खस्रे खनेको रुख 20-25 भारी आउँछ यो चाहिँ, यसको काट्ने समयमा चाहिँ है। हेर्नु सक्नुहुन्छ है, यत्रो रुख चाहिँ कसैकोमा पनि छैन होला, कसैको बारीमा पनि छैन होला। हेर्नुहोस् है, यो चाहिँ डल्लै एउटै रुख हो। हेर्नुहोस् है, एकछिन पर्खिनुहोस्, ब्याक क्यामेरा गरेर पनि तपाईँलाई देखाउनेछु है। गतिलो छ चाहिँ खस्रे खनेको रुख हो, देख्नुहुन्छ होला है। यो चाहिँ बिहानै हो, म चाहिँ च्याउ खोज्नु हल्का बारीतिर जङ्गलतिर आएको थिएँ। साथीभाइलाई यो रुख पनि देखाइदिइहाल्छु। यसको फेद त्यत्रो छ, देख्न सक्नुहुन्छ है, गतिलो छ। हेर्नुहोस् है, जङ्गलमा धुप्पीको बोटको फेदतिर उम्रिरहेको हुन्छ क्या कोही बेला च्याउ, झाडीतिर पलाइरहेको हुन्छ है। हेर्नुहोस् है, पाइहाल्यो भने तपाईँहरूलाई देखाउँछु है। म चाहिँ च्याउको खोजीमा छु क्या, आज यसो पाउँछ कि भनेर बिहानै निक्लेको च्याउ खोज्नु। साथीभाइ, मेरो पछाडि देख्नुहुँदैछ है मकैहरू, हेर्नुहोस् है। यो चाहिँ सबै खाने बेला हुन आँटिसक्यो है। बस्तीमा बसिसकेपछि हेर्नुहोस् है, मकै सकै पनि यसो लाउनु पऱ्यो है। अदुवाबारीभित्रै देख्नु सक्नुहुन्छ है साथीभाइ। हेर्नुहोस् है, ए मकैको बोटहरू है। हेर्नुहोस्, मकै यत्रो यत्रो भइसक्यो है, पाक्नु आँटिसक्यो। अब यहाँ चाहिँ अलिक पछि बाँदरले क्या यो मकैहरू सबै एट्याक गर्छ कि, त्यही कारण अब अलिक पछि चाहिँ रुङ्नुपर्छ साथीभाइ। च्याउ तिनवटा चाहिँ ढ्याक्कै पाइदियो क्या। अब यसलाई चाहिँ मजाले अब घरमा लगेर चाहिँ सब्जी बनाएर खानुपर्छ है। हेलो साथीभाइ, मैले चाहिँ च्याउ पाएँ है तिनवटा। हेर्नुहोस् है, यो चाहिँ वर्षमा एकपल्ट मात्रै हुन्छ, जुलाई अगस्तसम्म चाहिँ पाउने गर्छ है। यो चाहिँ जतासुकै रोपेर पाउने खालको होइन है, यो कालुङ्गे च्याउ हो है। हेर्नुहोस् है, ल अहिलेसम्म च्याउ खोजेर चाहिँ बल्ल बल्ल खोज्दा खोज्दा भेटेँ है। अब यो चाहिँ हल्का घरमा लगेर चाहिँ सब्जी बनाएर चाहिँ खानुपर्छ साथीभाइ है। ल आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्छ है, सेयर लाइक कमेन्ट गरिदिनुहोस् प्लिज है, दया गरेर मेरो भिडियोलाई है। र अब अरू त के भन्नु है, अब फेरि पनि नेक्स्ट भिडियोमा अरू अरू लिएर आउनेछु है। आज चाहिँ च्याउको भिडियो तपाईँहरूलाई देखाइ पनि थिएँ है। हेर्नुहोस् है। ल, सेयर लाइक गरिदिनुहोस् साथीभाइ है। यो बस्तीको च्याउ पनि देखाएँ मैले तपाईँहरूलाई है। ओके, बाई बाई, नेक्स्ट भिडियोमा फेरि भेट्नेछु है। त्यति बेलासम्मको लागि चाहिँ बाई। Okay, bye bye.